रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
काठमाडौँ उपत्यकाको निषेधाज्ञा खुकुलो पारिँदै काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुखहरूको बैठक बस्दै वर्षा जारी रहेकाले विभिन्न स्थानमा बाढी पहिरोको जोखिम कायमै। महाकाली नदीमा आएको बाढीले 2 दर्जन बढी परिवार विस्थापित, मुलुकका 15 सडक अवरुद्ध। आफ्ना नागरिकलाई 1 अर्ब खोप दिने चीन विश्वकै पहिलो मुलुक। र युरोकप फुटबलमा आज थप 2 खेल हुँदै इटली र वेल्स तथा स्विजरल्यान्ड र टर्की प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म दिवा। अब समाचार विस्तारमा।
आर्थिक क्षेत्रलाई चलायमान बनाउने गरी काठमाडौँ उपत्यकाको निषेधाज्ञा खुकुलो पारिनु भएको छ। निषेधाज्ञाको मोरालिटीलाई अन्तिम रूप दिन काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुखहरूको बैठक आज बस्दैछ। त्यसअघि जिल्ला कोभिड-19 रोकथाम तथा नियन्त्रण समिति DCMCC को बैठक बसिरहेको छ। सो बैठकको प्रस्ताव अनुसार तीन प्रमुख जिल्ला अधिकारीहरूको बैठकले निषेधाज्ञाको नयाँ मोरालिटीका विषयमा अन्तिम निर्णय गर्ने ललितपुरका सिडिओ ढुन्डी प्रसाद पराजुलीले जानकारी दिनुभयो। उहाँका अनुसार निजी सवारीका साधनलाई जोड बिजोडमा सञ्चालन गर्ने, बजार पसल खुलाउन तालिका बनाउने तयारी छ। आर्थिक क्षेत्रलाई शर्तसहित सञ्चालन गर्न दिएर निषेधाज्ञा थप गर्ने तयारी भइरहेको ललितपुरका सिडिओ निरौलाले बताउनुभयो। केही क्षेत्र खुकुलो पारिए पनि तत्कालै सबै क्षेत्र खोल्ने अवस्था नरहेकाले त्यही अनुसार निर्णय गरिने निरौलाको भनाइ छ। साताका केही बार वा दिनको कुनै निश्चित गर्दै कुन कुन क्षेत्र खोल्न सकिन्छ भन्ने बारेमा छलफल हुने ललितपुरका सिडिओको भनाइ छ। गृह मन्त्रालयले देशभरका जिल्ला प्रशासन कार्यालयलाई आर्थिक क्षेत्र बिस्तारै चलायमान बनाउने गरी निषेधाज्ञाको स्वरूपमा केही परिवर्तन ल्याउन निर्देशन दिएको थियो।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले बागमती र गण्डकी प्रदेशका आफ्ना पक्षका पदाधिकारी तथा सांसदहरूसँग छलफल गर्नुभएको छ। महाधिवेशन नजिकिँदै गर्दा कंग्रेसमा पछिल्लो समय गुटगत छलफलले तीव्रता पाएको छ। संस्थापन पक्षमा सभापतिको आकांक्षी धेरै भएपछि देउवालाई दबाव पनि बढेको छ। उपसभापति विमलेन्द्र निधिले हिजो सभापति देउवालाई औपचारिक रूपमा चौधौं महाधिवेशनमा सभापतिमा सहयोग गर्न आग्रह गरेपछि देउवाले आफ्ना पक्षका नेताहरूलाई छलफलमा बोलाउनु भएको हो। बुढा नीलकण्ठ स्थित सभापति देउवा निवासमा बागमती र गण्डकी प्रदेशका संस्थापन पक्षका नेताहरू छलफल भएको सहमहामन्त्री प्रकाश शरण महतले बताउनुभयो। छलफलमा सभापति देउवाले आफ्नो उम्मेदवारी अपरिहार्य रहेको कारण सहयोगका लागि आग्रह गर्नुभएको थियो। यसअघि हिजो प्रदेश 1 र 2 का संस्थापन पक्षीय केन्द्रीय पदाधिकारी तथा सदस्यसँग छलफल भएको थियो। सभापति देउवाले नेता तथा सांसदहरूलाई पार्टीको निर्णय विपरीत नजान आग्रह गर्नुभएको सहमहामन्त्री प्रकाश शरण महतले बताउनुभयो। यता कंग्रेस संस्थापन इतर पक्षले आन्तरिक छलफललाई अघि बढाएको छ। आकांक्षी धेरै भएकाले मिलेर जाने विषयमा छलफल सुरु भएको नेताहरूको भनाइ छ। कंग्रेसले भदौको 16 देखि 19 गते चौथो महाधिवेशन काठमाडौँमा सम्पन्न गर्ने कार्यतालिका सार्वजनिक गरेपछि आन्तरिक छलफललाई निरन्तरता दिएको छ। कंग्रेसलाई भदौमा महाधिवेशन सम्पन्न गर्नुपर्ने संवैधानिक बाध्यता छ।
पानी पर्ने क्रम जारी नै रहेकाले बाढी पहिरोको जोखिम कायमै छ। महाकाली नदीमा आएको बाढीले कञ्चनपुरको दोधारा चाँदनी र भीमदत्त नगरपालिकामा 2 दर्जन बढी परिवार विस्थापित भएका छन्। शुक्रबार रातिदेखि आएको बाढीले विभिन्न खोला नालाहरूमा थुनिएका बाढी बस्तीहरूमा पसेको हो। बाढीले जोगबुढा नदी थुनिँदा दोधारा चाँदनी नगरपालिका 10 को कुतिया कभरमा एक दर्जन परिवार विस्थापित भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। यसैगरी भीमदत्त नगरपालिका 11 र 12मा भुजेला खोला थुनिँदा एक दर्जन परिवार विस्थापित भएका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार विस्थापित परिवारहरू आफन्तको घरमा आश्रय लिइरहेका छन्। बाढीले कञ्चनपुरमा निर्माणाधीन मोटरेबल पुलको बाँध बगाएको छ। भीमदत्त नगरपालिका 12 ओदाली स्थित महाकाली नदीमा निर्माण भइरहेको पक्की पुलको करिब 90 मिटर अस्थायी बाँध गैराती आएको बाढीले बगाएको प्रहरीले जनाएको छ। शुक्रबारदेखि महाकालीमा बाढी आएको हो। आज बिहान महाकालीमा पानीको बहाव 2,18,000 क्युसेक पुगेको छ। यसअघि जल तथा मौसम विज्ञान विभागले महाकाली र त्यसका ससाना सहायक नदीहरूमा बाढीको उच्च जोखिम रहेको भन्दै त्यस आसपासका बासिन्दालाई उच्च सतर्कता अपनाउन आग्रह गरेको थियो। विभाग अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाका अनुसार पश्चिममा राप्ती, तिनाउ, बबई र यसका सहायक नदीमा बहाव बढ्ने क्रम रहेको छ। प्रदेश 2 को बारा, पर्सा, रौतहट, सर्लाही, धनुषा, सप्तरी, बागमती प्रदेशको दोलखा, रामेछाप, रसुवा, सिन्धुपाल्चोक, गण्डकी प्रदेशको बागलुङ, तनहुँ, स्याङ्जा, नवलपुर, परासी, पाल्पा, रूपन्देही, कपिलवस्तु, अर्घखाँची, प्युठान र आसपास जिल्ला भई बग्ने ससाना नदीमा पनि बाढीको सम्भावना छ। कोशी, नारायणी, कर्णाली र यसका सहायक नदीमा पनि पानीको बहाव सतर्कता तहभन्दा तलै रहेको छ। मनसुनी वायुको प्रभावले आज तराईका जिल्लामा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाको भनाइ छ। प्रदेश 1 र 2, बागमती, लुम्बिनी प्रदेशको पूर्वी भूभाग र गण्डकीको दक्षिण भूभागका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाको भनाइ छ। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा आउने क्रम आज पनि जारी नै रहेको मौसमविद मन्जु वासीले बताउनुभयो। भारी वर्षाका कारण तराईका केही स्थानमा बाढीको समेत सम्भावना रहेकाले नदी किनार आसपासका बासिन्दालाई उच्च सतर्कता अपनाउन पनि महाशाखाले अनुरोध गरेको छ।
दोलखामा पहिरोले थुनिएको तिब्बततर्फको रोङ्सी खोलाको तालबाट पानी बग्न सुरु भएको छ। शुक्रबार राति चीनको तिङ्री काउन्टी नजिकै पहिरोले तामाकोसीको सहायक रोङ्सी खोला थुनिएको 35 घण्टापछि पानी बग्न थालेको हो। पहिरोले थुनिएर ताल बनेको रोङ्सी खोलाबाट चिनिया टोलीले सुरक्षित रूपमा पानीको निकास गराएको प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले बताउनुभयो। पहिरोले थुनिएको तालमा 1 लाख घनमिटर भन्दा बढी पानी जम्मा भएको छ। माथिल्लो भेगमा वर्षा जारी रहेकाले तटीय क्षेत्रका बासिन्दालाई सुरक्षित रहन आग्रह गरिएको छ। यसैबीच मनाङको माथिल्लो क्षेत्र हुम्डे नजिकै थुनिएको क्षेत्र मर्स्याङदीमा आएको ठूलो भेलले खुलाएको छ। पानी पर्ने र रोकिने गरेकाले जोखिम कायमै रहेको मनाङ डिस्याङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दीपक ढकालले बताउनुभयो। बाढीका कारण तल्लो पिसाङमा 5 घर उच्च जोखिममा छन्। चामे बजार क्षेत्रमा बन्ने घट्टे खोलाले ल्याएको रुख र ठूला ठूला ढुङ्गा मर्स्याङदीमा बगाएकाले सो क्षेत्रमा ताल बनेको थियो।
बाढी पहिरोका कारण मुलुकभरका 15 स्थानमा सडक अवरुद्ध भएका छन्। मनाङलाई लमजुङसँग जोड्ने एकमात्र बेसी सहर चामे सडक खण्ड 8 स्थानमा पहिरोका कारण क्षति पुग्दा सडक अवरुद्ध हुन पुगेको सडक विभागले जनाएको छ। सो सडक खण्ड अन्तर्गत तिमाङ छरा, तिमाङ खोला, धारापानी, बगरछाप, राम बजार, अर्खले, च्याम्चे, घट्टे खोलामा क्षति पुगेको हो। सो सडक खण्ड बाहेक बाजुराको साफेबगर मार्तरी कोल्टी सडक खण्डको बार्जुगाड बल्दै अम्कोटमा दोलालघाट कोदारी खण्डको लिपिङ पुलमा क्षति पुग्दा अरनिको राजमार्ग अवरुद्ध भएको छ। यस्तै स्याप्रोबेसी रसुवागढी मैलुङ स्याप्रोबेसी सडक पनि सञ्चालनमा आउन सकेको छैन। अमरगढी नाप्चे नाग्ला सडक पनि अवरुद्ध भएको सडक डिभिजन कार्यालय जुम्लाले जनाएको छ। भने सडक डिभिजन चरीकोटले दिएको जानकारी अनुसार अरनिको राजमार्गको कोदारी खण्डमा पनि क्षति पुगेको छ। सडक विभागले दिएको जानकारी अनुसार मुलुकका 24वटा सडक अहिले पनि एकतर्फी रूपमा मात्रै सञ्चालनमा आएका छन्। कान्तिपुर डायरीमा ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनले आफ्ना नागरिकलाई 1 अर्ब खोप दिइसकेको छ। विश्वमै सो परिमाणमा आफ्ना नागरिकलाई खोप दिने चीन पहिलो मुलुक बनेको छ। यो संख्या विश्वमै लगाइएको खोपको करिब 40% हो। हालसम्म विश्वमा 2 अर्ब 50 करोडलाई खोप लगाइएको छ। चीनले यो उपलब्धिलाई कोसे ढुङ्गा मान्न सकिन्छ, तर चीनको पूर्ण खोप योजना र प्रभावकारी कार्यान्वयन प्रणालीलाई हेर्ने हो भने यसलाई आश्चर्यजनक मान्नु नपर्ने जानकार बताउँछन्। चीनले राष्ट्रिय खोप अभियान गत डिसेम्बरमा सुरु गरेको थियो। नागरिक अनिच्छुक चीनबाट सुरुवाती अवस्थामा खोप कार्यक्रम सुस्त थियो। पछि भने चीनले एक दिनमा 1 करोड बढीलाई पनि खोप लगायो। अति कुशल शासन प्रणालीका कारण चीनले खोप उत्पादन र लगाउने कार्यलाई तीव्र पारेको विज्ञहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार संस्थाले जनाएका छन्।
इरानमा कट्टरपन्थी व्यक्ति राष्ट्रपतिमा निर्वाचित भएको भन्दै इजरायलले चिन्ता व्यक्त गरेको छ। हालै निर्वाचित भएका इब्राहिम रइसी इरानको सबैभन्दा कट्टरपन्थी राष्ट्रपति भएको भन्दै इजरायलले यसप्रति अन्तर्राष्ट्रिय समुदाय चिन्तित हुनुपर्ने बताएको हो। इजरायलको विदेश मन्त्रालयका प्रवक्ता लियोर हायातले नवनिर्वाचित राष्ट्रपति रइसीको कार्यालयमा इरानको परमाणु गतिविधि थप बढ्ने कार्यकालमा इरानको परमाणु गतिविधि थप बढ्ने चेतावनी दिनुभएको छ।
रैसी इरानको राष्ट्रपतिमा हिजो निर्वाचित हुनुभएको उहाँले आगामी अगस्तबाट राष्ट्रपतिको पद सम्हाल्नुहुनेछ। रैसी इरानको वरिष्ठ न्यायाधीश हुनुहुन्थ्यो। उहाँलाई रूढिवादी विचारक मानिन्छ। अत्यधिक राजनैतिक कैदीलाई मृत्युदण्डको सजाय सुनाएको भन्दै अन्तर्राष्ट्रिय समुदायले आलोचना गर्दै आएका थिए। अमेरिकाले पनि रैसीमाथि प्रतिबन्ध लगाइसकेको छ।
अब खेल प्रसङ्ग। युरोपका विभिन्न 11 राष्ट्रमा जारी 16औं संस्करणको युरोकप फुटबलमा आजबाट तेस्रो चरणका खेल सुरु हुँदैछन्। पहिलो दिन आज तेस्रो चरणका दुई खेल हुनेछन्। आजका दुवै खेल समूह एका रहनेछन्। एकै समयमा हुने खेलमा इटली र वेल्स तथा स्विजरल्यान्ड र टर्की प्रतिस्पर्धा गर्नेछन्। इटलीले रोममा वेल्सलाई आतिथ्यता प्रदान गर्नेछ। नेपाली समयअनुसार राति 9:45 बजे हुने खेलमा घरेलु टोली लगातार तेस्रो जितसँगै समूह चरणमा 100% नतिजा हात पार्ने प्रयासमा छ। यसअघिका दुई खेलमा जित निकाल्दै इटली नकआउट चरणमा प्रवेश गरिसकेकाले आज ऊ दबावमुक्त रूपमा मैदान उत्रन सक्नेछ। एक जित र एक बार बराबरीसँगै 4 अङ्कमा तालिकाको दोस्रो स्थानमा रहेको वेल्स पनि इटलीलाई हराउँदै नकआउट चरण प्रवेशको योजनामा छ। यो खेलले समूह ए को विजेता पनि टुङ्गो लगाउनेछ। यसै समूहको अर्को खेलमा स्विजरल्यान्ड र टर्की आम्ने सामने हुनेछन्। बाकुमा हुने खेलमा स्विजरल्यान्ड स्पष्ट जितको खोजीमा रहनेछन्। उसले टर्कीलाई पराजित गर्दै इटलीले वेल्सलाई हराए नकआउट चरण प्रवेशको सम्भावना कायमै रहनेछ। स्विजरल्यान्ड दुई खेलमा एक अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। पहिलो खेलमा वेल्ससँग बराबरी गरेको स्विजरल्यान्ड दोस्रो खेलमा इटलीसँग पराजित भएको थियो। सुरुवाती दुवै खेलमा हार भोगेको टर्की प्रतियोगितामा पहिलो अङ्कको खोजीमा छ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी सन्तोष र म दिवा बिदा माग्छौँ। नमस्कार।